Yo guys, what's up? Welcome back to another reaction. So today's reaction is going to be on Dasai song by Sudeep featuring MC Flow Dai and John Michaels. So आज दसैँ भएर I think यो टिकाकै दिनमै अपलोड हुन्छ, त्यसैले यो गीतै गरिदिउँ भनेर होइन। सो या टिकाको दिन ल केटाकेटीहरूलाई पनि मैले टिका लगाइदिएँ, ल ल मोज गरेर। दक्षिणा चाहिँ पाउँदैन पाउँदैन यार, केटा मान्छे आफैले दक्षिणा पाउँदैन। अब यस्तो छ, यस्तो छ एउटा एज पुगिसकेपछि दसैँ हाम्रो लागि केही नै होइन, बरु केटा साथीहरूसँग गएर बस्ने हो, खाने हो, त्यति हो, nothing else. Anyway, let's get to the song. मैले धेरै भइसक्यो गीत नसुनेको होइन। It's been ages, I don't know like last time कहिले सुने हो भनेर पनि। सो एउटा रिफ्रेसमेन्ट पनि हुन्छ। Let's get to this.
Yeah, बस्दैछु एक्लै यहाँ कोही पनि छैनन् साथ। किन हो आजको दिन सबैको याद आइरहेछ। याद छ दसैँको बेला साथीहरूको त्यो भेला, घुम्न जान्थ्यो न्यु रोड रमाइलो हुने दसैँको मेला। बाबालाई एक जोड लुगा, आमालाई साडी चुरा, सानी बहिनीलाई नाना, भाइको लागि खेलौना। कति रमाइलो हुन्थ्यो, मामा घर पनि जान्थ्यो, बियरमा झुमी चङ्गा उडाउन तिर नै लाग्थ्यो। कतै कुर्दै पो हुनुहुन्छ कि म फर्केला भनी, नरुनु आमा बाबा अर्को साल पक्कै आउँछु नि। त्यही खुसी साथ लिएर त्यही मायालाई साँचेर फर्किन्छु हाँसी खुसी आफ्नो कमाइ बोकेर।
I guess this is, अब यो त यो पार्ट यो बाहिर बसेको म्याक्सिमममा रिलेटेबल पनि होला होइन। अब लाइक अहिले त बरु at least this is like what 2000 धेरै अगाडिको यार, 10, 12, 13 त्यस्तैतिरको गीत हो र। अनि यो पछि रिअपलोड भयो, 4 इयर्स I think दाइले लेख्नु भएको त्यसमा, यो रिअपलोड भएको होइन पछि। तर या अब त्यो टाइममा भनौँ 10 वर्ष अगाडिसम्म त यसरी video calls and all that stuff that was not possible. त्यसरी नै अब गर्न त मिल्थ्यो, नगर्ने मिल्थ्यो, त्यो मेसेन्जर्सहरू यताउतिबाट मिल्थ्यो, बट अहिलेको जस्तो थिएन। याहु मेसेन्जर, एमएनएस तिनीहरू नै चलाउनु पर्थ्यो। सो अहिलेको जस्तो इजी एक्सेस मोबाइलबाट यताउति थिएन, ल्यापटपको अगाडि बस्नु पर्थ्यो, साइबर गएर गएर कुरा अरे मात्र। एन्ड अन्डरस्ट्यान्डेबल अब हुन्छ नि त्यो झन् अब अहिले पनि रिलेटेबल त छ नि, अब घर आउन मिल्दैन, फिजिकल्ली मान्छेहरूसँग बसेर गफ हान्नु रमाइलो गर्नु is different than virtually बसेर गर्नुभन्दा होइन। So yeah this is relatable to all. फेरि यहाँ बस्ने मान्छेहरूलाई पनि रिलेटेबल छ क्या। अब हिजो मात्र I was talking with Vek, अनि त्यही हो लाइक दसैँ भने कि अब इट्स छैन क्या, साथीहरू नै छैन अहिले, बेरली हुन्छ नि मिल्ने साथीहरू म्याक्सिमम् बाहिर गइसकेको हुन्छ। अनि यहाँ अब कजन्सहरू पनि कोही पनि हुँदैन। यो जस्ट लाइक यो स्टक अलोन काहीँ न काहीँ अलिअलि त अभियसली साथीहरू त हुन्छ, but you know like those friends जोसँग बच्चादेखि अब चङ्गा उडाएको कुरादेखि यताउति त्यो गरेर तिनीहरू सबैजना छैन क्या। सो it अलिकति खल्लै लाग्छ आजकल दसैँहरू भनेपछि हाम्रो एजको मान्छेहरू चाहिँ खल्लै लाग्छ। टिनेजर्स उनीहरूलाई चाहिँ ठिक्कको टाइम हो अझ यङ्गर्सहरूलाई, because जो साथीहरूसँग हुन्छ उनीहरूसँग भइ नै रहन्छ। बट फर्स्ट छैन, खासै केही छैन।
त्यही मायालाई साँचेर फर्किन्छु हाँसी खुसी आफ्नो कमाइ बोकेर।
It's been a long time coming on this road, and I've been running, running back home. Yeah, I wanna go there. Feel so close, I can smell it in the air. It's been a long time since I can say that I'm home.
फेसबुकमा साथीभाइहरूले दिइरहेछन् शुभकामना। घर फोन गर्दा यसपालि पनि आइनस् भन्छन् आमा। याद छ मलाई दसैँको टिका, त्यो हरियो जमरा, दिनभरि निलो आकाशसँग खेल्ने मेरो चङ्गा, त्यो अग्लो बाँसको पिङ अनि खेल्थे लङ्गुर बुर्जा, आमाले मजाले पकाउनु भएको मासुको टुक्रा, त्यो पटट्ट फिटेको तास अनि जितेको क्यास, अनि बेलुका पख जाँड खाएर साथीहरूसँग झ्याप, त्यो फुर्सदको समय दसैँदेखि तिहारसम्म बिदा, धेरै होमवर्क भए पनि नगरी मैले पिता, नयाँ लुगा किन्न जान्थ्यो म र मेरो बुबा, टिका लगाइदिएर भाग्यमानी भएस् भन्नुहुन्थ्यो हजुरबुवा।
ए यसमा चाहिँ अलिकति दाइले पनि बेसी सिलेबस घुसाइदिनु भएको रहेछ, बट या फिलिङ्स होइन, त्यही कुरा। अब तास खेल्न पनि गाह्रै छ, तर खेलिन्छ, खेल्नुपर्छ होइन। यस सबैजना जे होस् तास खेल्नु, अनि त्यसपछि धेरै पैसा चाहिँ नउडाउनु, पुरै जुवाडी पारामा सकुनी मामा चाहिँ नबन्नु होइन। अरू त रमाइलो गर्नुपर्छ। पिङ र चङ्गा उडाउनु त धेरै नै कम भइसक्यो। पहिला हामी बच्चा बेला हुँदाखेरि त लाइक आकाशभरि चङ्गै मात्र देखिन्थ्यो, एभ्री टाइम स्कुलबाट फर्केर आउने बित्तिकै कतिखेर चङ्गा उडाउँ हुने टाइपको हुन्थ्यो। उडाउनु नआए पनि म त लास्टै लास्टै झुर हो चङ्गा उडाउन, मेन त ककाइ बाँध्नमा होइन। सो बट स्टिल त्यही पनि उडाइन्थ्यो। लाइक झन् खतरा मान्छेहरू त झन् कति हो कति हो, अझ अरूभन्दा पनि कोसीमा बसेर त्यो अरूको चङ्गा तानेर काट्ने मान्छेहरू मध्येमा म त खत्तम कहाँ परेछ।
On this road and I've been running, running back home, yeah, I wanna go there. Feel so close, I can smell it in the air. It's been a long time since I can say that I'm home. It's been a long time coming on this road and I've been running, running back home, yeah, I wanna go there. Feel so close, I can smell it in the air. It's been a long time since I can say that I'm home.
Rohit, Nikesh, Rohit, Nirmal, Adit, हे कोल्याब, यो कस्तो कोल्याब, यो के हो? Is this overall म्युजिकमा जो जो इन्भल्भ भएको मान्छेहरू आउनु। एनिवे
दसैँमा रमाइलो गर्नुपर्छ है।
ल ल ल, श्रीगोको एड क्यान्सल। त्यही हो, मेन त सबैजनालाई ह्याप्पी दसैँ नै। अनि त्यसपछि या बाहिर बस्नुभएकोहरूले पनि घर त धेरै मिस गर्नुभयो होला, बट त्यहीँ भएको साथीभाइहरूसँग मनाउनु होला होइन। अनि यहाँ भएकोहरू पनि त्यही हो, लाइक इन्जोय गर्न मिल्छ भने इन्जोय गर्नुहोस् होइन। We all been through a rough patch, त्यही हो, रमाइलो गर्नुहोस्, spend time with your family, spend time with your friends, त्यही भन्छु। अनि yeah, happy Dashain to you all again. With that being said, yeah, this song was obviously एउटा रिफ्रेसमेन्ट पनि हो, एउटा काहीँ न काहीँ खल्लो पनि लाग्ने टाइपको ट्र्याक हो होइन। But yeah, anyway, was just a revisit. With that being said, I'll see you guys again in the reaction. Till then, take care. Bye bye.